प्रस्तुत छ विक्रम सम्वत 2081 साल माघ 13 गते आइतबारको दैनिक राशिफल। ओम जपाकुसुम समकाशम काश्यपेहं महाद्युतिं तमुरिं सर्वपापघ्नं प्रणतोस्मि दिवाकरम। जय श्री हरि, जय श्री राधे, जय शम्भो, जय श्रीमन्नारायण। दैनिक झैँ म ज्योतिषी पण्डित टीकाराम पौडेल आज पनि आजको राशिफलको नयाँ भिडियोका साथमा सदा जस्तै हजुरहरू समक्ष उपस्थित भइसकेको छु। आइतबारको दिनमा आफ्ना इष्टदेवदेवता, कुल पितृदेवदेवताका साथै भगवान श्री सूर्य नारायणको कृपा रहोस् र सबैको दिन मंगलमय बनोस्, हामी यही कामना यही प्रार्थना गर्दछौँ। अगाडि पुरा पञ्चाङ्ग श्रवण गर्नुहोला र पञ्चाङ्ग श्रवण गरेर मात्र राशिफल श्रवण गर्नुभयो भने पुरा जानकारी पाउनुहुनेछ। पञ्चाङ्ग श्रवणले आजको दिनमा हुन सक्ने केही अशुभतामा न्यूनीकरण हुन्छ र दिन शुभ हुन सक्दछ भन्ने मान्यता रहेको छ। पहिलोपल्ट आजको राशिफल पञ्चाङ्ग श्रवण गर्दै हुनुहुन्छ, जहिले श्रवण गर्न रुचाउनुहुन्छ, च्यानल सब्सक्राइब गर्नुभएको छैन भने हजुरहरूले सब्सक्राइब लेखेको ठाउँमा थिच्न नभुल्नुहोला। सँगै आउने घन्टीको चिन्हमा थिचेर अलमा थिच्नुभयो भने हामीले ल्याएको भिडियो सबैभन्दा अगाडि हजुरहरूले पाउनुहुनेछ। प्रस्तुति मन परे भिडियोलाई सेयर गरिदिन सक्नुहुन्छ, लाइक र कमेन्ट गरेर हामीलाई थप अगाडि बढ्नका लागि हौसला प्रदान गरिदिन सक्नुहुन्छ। विक्रम सम्वत 2081 साल माघ 13 गते आइतबारको राशिफल हो यो। तदनुसार सन् 2025 जनवरी 26 तारिक, कालयुक्त नाम संवत्सर, श्री सूर्य उत्तरायण, शिशिर ऋतु। चन्द्रमान अनुसार माघ कृष्ण पक्ष पोइलागा तिथिमा द्वादशी, आज बेलुकाको 7:25 त्यसपछि त्रयोदशी। नक्षत्रमा ज्येष्ठा, आज बिहानको 7:13 त्यसपछि मूला। योगमा व्याघात आज मध्यरात्रिपछि भोलि बिहानको 3:09 त्यस पछाडि हर्षण। करणमा कौलव आज बिहानको 7:04 त्यस पछाडि तैतिल। चन्द्रमा वृश्चिक राशिमा आज बिहानको 7:13 त्यस पछाडि धनुराशिमा। श्री सूर्य मकर राशिमा, बृहस्पति वृष राशिमा। आनन्दादि योगमा काँडयोग, चन्द्रमाको दिशा बिहानको 7:13 उत्तर, त्यसपछि पूर्व। चन्द्रमाको रङ बिहानको 7:13 रातो, त्यसपछि पहेँलो। वार्सुल पश्चिम दिशामा, योगिनीको दिशा नैऋत्य। आज बिहानको 7:13 जन्मने बालबालिकाहरूको राशि वृश्चिक, त्यसपछि जन्मने बालबालिकाहरूको राशि धनु हुनेछ। काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहानको 6:55, सूर्यास्त बेलुकाको 5:38 हुनेछ। आजका व्रत चाडपर्वहरूमा आज विशेष व्रत चाडपर्वहरू छैनन्। अब लागौं दोस्रो प्रकरण मुहूर्त प्रकरणतर्फ। आज रुद्री जुरेको छ। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। काल राहु बेलुकाको 4:19 देखि बेलुकाको 5:39 काल उत्तर दिशामा रहनेछ। यमघण्टा दिवा 12:37 देखि अपराह्नको 1:38 उद्वेग बेला बिहानको 6:56 देखि बिहानको 8:16 यो समयमा कुनै पनि नयाँ काम कार्यमा अगाडि बढ्नु राम्रो हुँदैन। इमर्जेन्सी यो समयमा कतै यात्रामा निस्कनु परे घिउ पान सुपारी मध्ये एक चिज खाए राम्रो हुनेछ। आजको शुभ समयको बारेमा चर्चा गरौँ। चरलाभ अमृत बेला बिहानको 8:16 देखि मध्याह्नको 12:17 शुभ बेला दिउँसोको 1:38 देखि दिउँसोको 2:58 यो समयमा कुनै पनि काम कार्यमा अगाडि बढ्नु राम्रो हुन्छ। आज यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने उत्तर र पश्चिम दिशा शुभ हुनेछ। आज सूर्योदयकालीन समयमा वृश्चिक राशिमा चन्द्रमा, चन्द्रमादेखि तृतीय भावमा मकर राशिमा सूर्य र बुध, चन्द्रमादेखि चतुर्थ भावमा कुम्भ राशिमा शुक्र र शनि, चन्द्रमादेखि पाँचौँ भावमा मीन राशिमा राहु, चन्द्रमादेखि सातौँ भावमा वृष राशिमा बृहस्पति, चन्द्रमादेखि नवम भावमा कर्क राशिमा मङ्गल, चन्द्रमादेखि 11औँ भावमा कन्या राशिमा केतु। यस्तो अवस्थामा ग्रहहरूले कस्तो प्रभाव पार्दैछन् आउनुहोस् चर्चा गरौँ। सबैभन्दा पहिलो राशिबाट
एरिस मेष राशि,
मेष राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहन्छ त भन्दा आज पनि दिनको सुरुवातमा तपाईहरुको आफ्नो राशिबाट आठौं भावमा चन्द्रमा ग्रह भए पनि दिन ढल्किँदै जाँदा नवम भावमा भाग्य भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन रहेको छ। यानि कि आज बिहानको 7:13 आठौं भावमा, त्यसपछि नवम भावमा चन्द्रमा ग्रह रहने दिन हो। आज आइतबार पनि रहेको छ। आफूले गरेको प्रयासमा सफलता नै मिल्दैन भन्ने खालको दिन चाहिँ तपाईहरुका लागि होइन, तर छिटो चाहिँ अलि नहुन सक्छ। भन्नुको मतलब तपाईहरुले भनेकै समयमा लाभ लिन अलि गाह्रो पर्छ, तर केही समय पर्खिनु भयो भने, केही मेहनत गरेर अगाडि बढ्नु भयो भने हजुरहरूलाई राम्रो हुँदै जान्छ बिस्तारै भन्ने यस्तो अवस्था रहनेछ। आज सानातिना आफूले कुनै पनि काम धन्दा आदिमा पनि सक्रिय भइरहनुपर्छ भन्ने खालको दिन पनि रहेको छ। आज पहिले गरेका क्रियाकलापको राम्रो मूल्याङ्कन हुन्छ भन्ने खालको दिन पनि दिनको अन्तिममा रहेको छ।
तपाईहरूले परोपकार र धार्मिक क्षेत्रमा अलि बेसी ज्यादा मेहनत गर्नुपर्छ, सहयोग गर्नुपर्छ भन्ने यस्तो प्रकारको समय पनि रहेको छ। पारिवारिक विभिन्न समस्याहरूलाई हल गरेर अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको दिन पनि रहेको हो। दिनको सुरुवातमा चाहिँ आज पनि तपाईहरूमा मानसिक तनाव रहिरहन्छ, केही झै झमेलाहरू पनि पर्छ भन्ने यस्तो अवस्था हो। तर जब जब दिन ढल्किँदै जान्छ तब तब हजुरहरूले आफूले चालेका कदममा सफलता प्राप्त गर्दै जान सक्नुहुन्छ भन्ने यस्तो अवस्था रहनेछ। आफ्नै बलबुतामा हजुरहरूले काममा अगाडि बढ्दा राम्रो हुन्छ भन्ने खालको समय पनि दिनको अन्त्यमा चाहिँ देखिन्छ। दिनको सुरुवातमा भने तपाईहरूमा अलिकति केही मानसिक कमी कमजोरीहरू रहन्छ भन्ने खालको दिन पनि रहेको छ। कहाँ जाउँ, के गरौँ, कसो गरौँ यस्तो अवस्थामा तपाईहरू पर्दै जान सक्ने यस्तो प्रकारको समय पनि रहेको छ। आज सृजनात्मक कामबाट आत्मसन्तुष्टि प्राप्त हुँदै जान्छ बिस्तारै भन्ने खालको समय पनि रहेको छ। आज घर परिवारका सदस्य आदिका कुनै पनि काममा तपाईहरू सक्रिय रहिदिनुपर्छ भन्ने दिन पनि रहेको हो। हाँके ताकेको काममा तपाईहरूले अलि बेसी ज्यादा खट्नुपर्ने छ। तपाईहरू दम्पति बीचमा केही सम्बन्धमा उतार चढाव आउने संकेत देखिन्छ। व्यवहारमा संयमता अपनाउनु नै हजुरहरूका लागि राम्रो हुनु हो। तपाईहरूले परोपकार र धार्मिक क्षेत्रमा अलि बेसी ज्यादा धन खर्च गर्नुपर्छ कि भन्ने खालको समय पनि रहेको छ। गाढा पहेँलो रङको प्रयोग गर्दै दैनिक काम धन्दा आदिमा सक्रिय भइरहँदा हजुरहरूलाई राम्रो हुँदै जान्छ भन्ने यस्तो प्रकारको समय पनि रहन्छ। तपाईहरूले आफूले जस्तै ढिलै भए पनि कुनै पनि काममा सक्रिय भइरहनुपर्छ, बरु ढिलै होस् आफूलाई राम्रो होस् भन्ने हिसाबले अगाडि बढ्नुपर्नेछ। तपाईहरूले जति पनि छात्र छात्रा विद्यार्थीवर्ग हुनुहुन्छ अलि आफूमा केही कमी कमजोरी महसुस गर्ने समय पनि हो, तर नआत्तिनुहोला। पठन पाठनप्रति आजको दिनमा तपाईहरूले अलि बेसी ज्यादा झुकाव राख्नुपर्छ, खटेर अगाडि बढ्नुपर्छ। पहेँलो रङको प्रयोग गर्नुहुन्छ भने केही राम्रो पनि होला। यसको विपरीत तपाईहरू अघि बढ्नुहुन्छ भने अलि अप्ठ्यारा स्थितिहरू आउन सक्नेछ। भुलक्कड बानी ज्यादा हजुरहरूमा रहन्छ भन्ने खालको समय पनि हो भने पूर्व दिशातिर फर्केर स्व अध्ययनमा जोड दिनु छात्र छात्राका लागि राम्रो हुन्छ। आजको दिनमा तपाईहरू अलि बेसी ज्यादा व्यावहारिक बन्नुपर्छ भन्ने खालको दिन पनि रहेको छ। घरायसी कुनै पनि काम धन्दा आदिमा व्यस्त रहनुपर्छ भन्ने खालको दिन तपाईहरूका लागि रहनेछ। जति पनि हजुरहरू कर्मचारी वर्ग हुनुहुन्छ, कर्मचारी वर्गले आफूले कार्यक्षेत्रमा ज्यादा खट्नुपर्छ भन्ने खालको दिन पनि रहेको हो। घरिघरि आफूले बोलेका कुराहरू पुरा गर्नका लागि तपाईहरू आतुर बन्नुपर्छ भन्ने खालको दिन पनि रहेको छ। जति पनि हजुरहरू आजको दिनमा खेल क्षेत्रमा रमाउने महानुभावहरू हुनुहुन्छ, तपाईहरूले अलि सचेत रहने र नयाँ कामको थालनी नगर्ने, नयाँ ठाउँमा धेरै ठुल्ठुलो रकम लगानी नगर्नु नै राम्रो हुन्छ। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ गाढा पहेँलो रङ, शुभ दिशा पूर्व दिशा, सहयोगी राशि मिथुन राशि, इष्टदेव धर्मराज, कार्यसिद्धि मन्त्र ओम धर्मराजाय नमः। यो मन्त्रलाई कम्तीमा 19 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 55% रहनेछ।
टरस वृष राशि।
वृष राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि आजको दिन के कस्तो रहला त भन्दा आज पनि दिनको सुरुवातमा तपाईहरूको आफ्नो राशिबाट सातौं भावमा चन्द्रमा ग्रह भए पनि दिन ढल्किँदै जाँदा आठौं भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन हो। यानि कि आज बिहानको 7:13 सम्म सातौं भावमा, त्यसपछि आठौं भावमा चन्द्रमा ग्रह रहने दिन रहेको छ। आजको दिनमा तर्क वितर्क कोही व्यक्तिसँग पर्छ भन्ने खालको दिन पनि रहेको हो। आजको दिनमा तपाईहरूले अलि बेसी ज्यादा अन्य दिनभन्दा मेहनत गर्नुपर्ने दिन पनि रहेको छ। केही भौतिक चिजवस्तुहरू आफूले जोड्न सक्ने खालको दिन पनि दिनको सुरुवातमा हो, तर दिनको अन्तिममा भने नयाँ नयाँ चिजवस्तुहरू जोड्नु अलि राम्रो हुँदैन। विभिन्न उल्झन सुल्झाउने महत्त्वपूर्ण दिन दिनको सुरुवातमा तपाईहरूका लागि रहनेछ। आज कुनै पनि वाद विवादबाट बेलुकाको समयमा टाढा रहनु हजुरहरूका लागि राम्रो हुनेछ।
माया प्रेमका लागि समय दिनुपर्छ भन्ने खालको समय दिनको सुरुवातमा देखिन्छ। खानपिन, घुमघाम, भेटघाटका लागि महत्त्वपूर्ण समय तपाईहरुका लागि रहनेछ। दिन छिपिँदै जाँदा समय भाग्यशाली बन्दै जान्छ भन्ने खालको दिन पनि रहेको हो। आजको दिनमा आफ्नै बलबुतामा तपाईहरु काममा सक्रिय रहनुपर्छ भन्ने दिन पनि रहेको छ। शान्त र रमाइलो वातावरणको सृजना दिनको सुरुवातमा हुन्छ भन्ने दिन पनि रहेको हो। आफ्नो तपाईहरुको मन पनि प्रफुल्ल दिनको सुरुवातमा होला, तर दिनको अन्तिममा भने तपाईहरुलाई अलि तनाव रहन्छ भन्ने खालको दिन पनि रहेको छ। घरिघरि तपाईहरुले ज्यादा सोचाइमा पर्नुहुन्छ कि भन्ने खालको दिन पनि दिनको अन्त्यमा देखिन्छ। आजको दिनमा भौतिक चिजवस्तु आदि आफूले प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय प्रवास क्षेत्रमा रहने महानुभावहरूका लागि रहेको छ। तपाईहरुले खर्च वर्षमा चाहिँ अलिक कन्ट्रोल गर्नै पर्छ। चिडचिडेपना दिनको अन्तिममा बढ्छ र खिन्नता तपाईहरुमा ज्यादा रहन्छ। दिनको अन्तिममा दिन ढल्किँदै जाँदा दोधारे तपाईहरु बन्नुहुनेछ। त्यसैले महत्त्वपूर्ण काम सिद्ध्याउनु छ भने दिनको सुरुवातमा नै तपाईहरुका लागि महत्त्वपूर्ण दिन आज पनि रहेको छ। साथीभाइ, इष्टमित्र आदिले दिनको सुरुवातमा साथ दिन्छु भन्ने वचन दिए तापनि दिनको अन्तिममा भने केही अप्ठ्यारा स्थितिहरू तपाईहरुमा आउँछ भन्ने खालको दिन पनि रहेको छ। आजको दिनमा घरायसी समस्या आदिलाई हल गर्नुपर्छ भन्ने खालको दिन पनि रहेको छ। तपाईहरुले निलो रङको प्रयोग गर्दै दैनिक काम धन्दा आदिमा सक्रिय रहनुपर्छ भन्ने खालको समय पनि रहेको छ। उत्तर दिशातिर फर्किएर दैनिक काम धन्दा आदिमा तपाईहरू सक्रिय भइरहँदा राम्रो हुन्छ भन्ने खालको दिन पनि रहेको हो। चिडचिडेपना तपाईहरूमा दिनको अन्तिममा दम्पति बीचमा पनि रहन्छ भन्ने खालको दिन पनि रहेको छ। आज दम्पतिले एक अर्कालाई बुझ्नुपर्ने दिन पनि रहेको छ र विशेष स्वास्थ्यमा पनि आज निकै ख्याल पुर्याउनु पर्छ। त्यसका लागि खानपानमा सचेतता अपनाउनु पर्छ भन्ने खालको दिन पनि रहेको छ। जति पनि छात्र छात्रा विद्यार्थीवर्ग हुनुहुन्छ तपाईहरूका लागि आज अलिक कमजोर दिन पनि रहेको छ। दिनको सुरुवात त ठिकै हो, अलिकति ऊर्जा पनि मिल्छ, तर दिन ढल्किँदै जाँदा तपाईहरूमा ज्यादा डर र त्रास रहन्छ भन्ने दिन पनि रहेको छ। अग्रज महानुभावहरूको आशीर्वाद लिनु तपाईहरूका लागि राम्रो हुनु हो, यो कुरामा विशेष ध्यान दिनुहोला। आजको दिनमा दैनिकीमा केही परिवर्तन तपाईहरूमा हुन्छ भन्ने खालको दिन पनि रहेको छ। तपाईहरूले आज बेलुकाको समयमा कोही व्यक्तिहरूले केही अवसर ल्याए भने छिटो विश्वास गर्नु त्यति राम्रो हुँदैन भन्ने यस्तो अवस्था पनि रहेको छ। अलि सोची विचारिकन कामधन्दा आदिमा अगाडि बढ्नुहोला। तपाईहरू जति पनि कर्मचारी वर्ग हुनुहुन्छ अथवा तपाईहरू राजनीतिक क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ, तपाईहरूलाई चाहिँ शत्रुहरूले अलि पीडा दिन्छन् भन्ने दिन पनि रहेको छ। तपाईहरूले अलि विचार पुर्याउनुहोला। आजको दिनमा तपाईहरूले जस्तै कतै बन्द व्यापार आदिमा पनि अगाडि बढ्दै हुनुहुन्छ भने ठिक्कको मात्र समय तपाईहरूका लागि हो। शुभ अङ्क 6 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ नीलो रङ, शुभ दिशा उत्तर दिशा। सहयोगी राशि कुम्भ राशि, इष्टदेव भगवान श्री महादेव, कार्यसिद्धि मन्त्र ओम मृत्युञ्जयाय नमः। यो मन्त्रलाई कम्तीमा 10 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 55% रहनेछ।
जेमिनाई मिथुन राशि,
मिथुन राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि आजको दिन के कस्तो रहन्छ त भन्दा आज पनि दिनको सुरुवातमा तपाईहरुको आफ्नो राशिबाट छैटौं भावमा चन्द्रमा ग्रह भए पनि दिन ढल्किँदै जाँदा सातौं भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन हो। यानि कि आज बिहानको 7:13 छैटौं भावमा, त्यसपछि सातौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। आज आइतबार पनि रहेको छ। आज मामली वा आमाको आशीर्वाद तपाईहरुलाई प्राप्त हुने दिन पनि रहेको छ। बौद्धिक क्षेत्रमा तपाईहरुको दिलचस्पी रहन्छ भन्ने खालको दिन रहेको छ। विभिन्न उल्झन सुल्झाउने महत्त्वपूर्ण समय पनि रहेको छ। महत्त्वपूर्ण ठाउँमा आफ्ना बोलीहरू तपाईहरुले बिकाउन सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। तर्क वितर्क, वाद विवाद, छलफल र पढाइ लेखाइका क्षेत्रमा तपाईहरूको ज्यादा सक्रियता रहन्छ भन्ने खालको दिन पनि रहेको छ। तपाईहरूले शान्त र रमाइलो वातावरण प्राप्त गर्ने समय पनि रहेको हो। तपाईहरू आफूले ज्यादा कार्यक्षेत्रमा सक्रिय रहनुपर्छ भन्ने खालको दिन पनि रहेको छ। घरायसी सुख सुविधा वा माया प्रेमका लागि आफूले समय दिनुपर्छ भन्ने खालको दिन पनि रहेको हो। तपाईहरूले अलि बेसी ज्यादा दैनिक खानपानमा पनि ध्यान पुर्याएर चाहिँ अगाडि बढ्दा अझ चाहिँ राम्रो हुन्छ। यो कुरामा पनि ध्यान दिनुहोला। आज घुमघामका लागि महत्त्वपूर्ण समय तपाईहरूका लागि हो। कोही व्यक्तिहरूसँग आफ्ना मनका कुराहरू राख्न सक्नुहुन्छ भन्ने खालको दिन पनि रहेको छ। आज ज्यादा आत्तिन हुँदैन। तपाईहरूको दैनिकीमा केही परिवर्तन आउँछ भन्ने खालको दिन पनि रहेको छ। आज घर परिवार, नाता गोता, आफन्त, इष्ट मित्र आदिसँग तपाईहरूले घुलमिल हुनुपर्ने खालको दिन पनि रहेको छ। परिवारका सदस्य आदिको आवश्यकतालाई पुरा गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि तपाईहरूका लागि रहनेछ। आज मामूली पक्षका समस्यालाई पनि तपाईहरूले हल गरिदिनुपर्ने अवस्था पनि आउन सक्छ। छैटौँ भावमा चन्द्रमाको प्रभाव रहन्छ। अन्य ग्रहको स्थितिका कारणले गर्दा आमाको आशीर्वाद तपाईहरूले प्राप्त गर्ने दिन पनि रहेको छ। मनमा उल्लास, हर्ष र आनन्दको वातावरण प्राप्त हुँदै जान्छ भन्ने खालको दिन पनि रहेको छ। सबै खालका झै झमेला र अनिष्टहरू तपाईहरूको मत्थर हुन थाल्छ भन्ने खालको दिन पनि रहेको छ। आज तपाईहरूले चाहिँ अलि बेसी ज्यादा प्रेमी प्रेमिकाका बीचमा भइरहेका विविध समस्या आदिलाई हल गर्न सक्नुहुन्छ भन्ने खालको दिन पनि रहेको छ। कुनै पनि खुसीका खबरहरू तपाईहरूले प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको दिन रहेको छ। हल्का रातो रङको प्रयोग गर्दै दैनिक काम धन्दा आदिमा तपाईहरू सक्रिय रहनुहुन्छ भनेपछि राम्रो हुन्छ भन्ने खालको दिन पनि रहेको छ। पश्चिम दिशातिर फर्किएर अध्ययनमा जोड दिनुहुन्छ भने छात्र छात्रा आदिका लागि राम्रो हुन्छ भन्ने खालको दिन पनि रहेको छ। आजको दिनमा जस्तै तपाईहरू छात्र छात्रा विद्यार्थी वर्ग आदिले हल्का रातो रङको प्रयोग गर्नु अझ राम्रो हुन्छ भने पठन पाठनमा तपाईहरूको दिलचस्पी पनि रहन्छ, तपाईहरूलाई राम्रो पनि हुन्छ भन्ने यस्तो प्रकारको समय रहेको हो। तपाईहरू घर बाहिरका काममा अलि बेसी ज्यादा खट्नुपर्छ भन्ने खालको दिन पनि रहेको छ। आज जति पनि प्रवास क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ तपाईहरूका लागि उत्कृष्ट समय हो। आत्मबल र हिम्मत हजुरहरूमा बढ्छ भन्ने खालको दिन पनि रहेको छ। स्वास्थ्यमा देखा परेका विविध समस्या आदि बिस्तारै हल हुँदै जान्छ भन्ने खालको दिन पनि रहेको छ। आज हजुरहरूले जस्तै कुनै पनि कार्यक्षेत्रमा अगाडि बढिरहँदा धार्मिक क्षेत्रमा रुचि रहन्छ भन्ने खालको दिन पनि रहेको छ। हजुरहरूले आज जस्तै राजनीति क्षेत्रमा चासो बढ्छ अथवा राजनीति क्षेत्रमा रहने महानुभावहरूले लाभ लिन सक्नुहुन्छ भन्ने यस्तो प्रकारको समय पनि रहेको छ। आफू नअत्तालिनुहोला। तपाईहरू जति पनि आजको दिनमा खेल क्षेत्रमा सक्रिय रहने महानुभावहरू हुनुहुन्छ भने पनि लाभ लिन सक्नुहुन्छ भन्ने खालको दिन पनि रहेको छ। प्रेमी प्रेमिकाका लागि पनि राम्रो समय हो। शुभ अङ्क 5 अङ्क। राशि स्वामी सदैव बुध ग्रह। शुभ रङ हलुका रातो रङ। शुभ दिशा पश्चिम दिशा। सहयोगी राशि सिंह राशि। इष्टदेव राधा कृष्ण भगवान। कार्यसिद्धि मन्त्र ओम राधा कृष्णाभ्याम नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 70% रहनेछ।
क्यान्सर कर्कट राशि।
कर्कट राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ हजुरहरूको आजको दिन के कस्तो रहन्छ त भनेदेखि आज पनि दिनको सुरुवातमा तपाईहरूको आफ्नो राशिबाट पाँचौं भावमा चन्द्रमा ग्रह भए पनि दिन ढल्किँदै जाँदा छैटौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। यानि कि आज बिहानको 7:13 पाँचौं भावमा, त्यसपछि छैटौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। आज आइतबार पनि रहेको छ। आजको दिनमा दैनिक काम धन्दा आदिमा तपाईहरूले चासो दिने दिन पनि रहेको छ भने बौद्धिक र चिन्तनमूलक क्रियाकलापमा तपाईहरुको दिन बित्छ भन्ने खालको दिन पनि रहेको हो। घर, परिवार र सन्तति आदिका कुनै पनि समस्यालाई हजुरहरूले हल गर्न सक्नुहुनेछ। तपाईहरुले केही सहयोग पनि प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको दिन पनि रहेको छ। आत्मबल र संयमता हजुरहरूले गुमाउनु हुँदैन भन्ने खालको समय तपाईहरुका लागि रहनेछ। आफूले मन पराएका व्यक्तिलाई मन मुटुमा सजाउन सक्नुहुन्छ भन्ने खालको दिन पनि हजुरहरूका लागि रहनेछ। आज खर्चको मात्रामा केही वृद्धि हुन्छ भन्ने खालको दिन पनि तपाईहरुका लागि हो, तर सही ठाउँमा खर्च हुन्छ भन्ने खालको दिन पनि रहेको छ। आज आर्थिक समस्या आदिलाई हल गर्नुपर्छ भन्ने खालको दिन पनि तपाईहरुका लागि रहेको छ। तपाईहरुको मन आकर्षित हुँदै जान्छ, कुनै पनि काममा, महत्त्वपूर्ण काममा तपाईहरु खट्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ भने आजको दिनमा सन्तति पक्ष आदिका समस्यालाई हल गर्न सक्नुहुन्छ भन्ने खालको दिन पनि अभिभावक वर्गका लागि रहेको छ। हजुरहरूले कोही व्यक्तिसँग ज्यादा तर्क गर्नुपर्छ अथवा तपाईहरू कुनै पनि बहसमा पर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। झै झगडा र किचलो विवाद आदिमा तपाईहरूले विशेष लाभ प्राप्त गर्न सक्नुहुनेछ। हुन त अब झै झगडा नै गर्नु भन्ने कुरा त होइन, तर कोही व्यक्ति तपाईहरूसँग न्यु खोज्यो भने तपाईहरूको बोलीमा केही न केही दम रहन्छ भन्ने खालको दिन पनि रहेको छ भने अन्तिममा मेलमिलापको वातावरण पनि बन्छ भन्ने खालको समय रहेको छ। मेलमिलापका लागि अहम भूमिका आफूले निर्वाह गर्नुपर्छ भन्ने खालको दिन पनि हजुरहरूका लागि रहनेछ। अशान्ति र अराजकताका समाचारहरू तपाईहरूमा सामान्य रूपमा आउन सक्ने खालको समय दिनको अन्त्यतिर चाहिँ देखिएको छ। हुन त तपाईहरू पूर्ण निराश नै भइरहनुपर्छ भन्ने खालको दिन पनि होइन। दिनको सुरुवातमा चाहिँ अलिकति मानसिक तनाव पनि रहन्छ, तर दिन ढल्किँदै जाँदा हजुरहरूलाई कार्य सफलता मिल्दै जान्छ भन्ने यस्तो प्रकारको समय रहेको छ। आज सकारात्मक सोच तपाईहरूले राख्नुपर्छ भन्ने खालको दिन पनि रहेको छ। सेतो रङको प्रयोग गर्दै दैनिक काम धन्दा आदिमा तपाईहरू अगाडि बढ्नुहुन्छ भनेपछि हजुरहरूमा केही न केही ऊर्जामा वृद्धि हुन्छ भन्ने खालको दिन पनि रहेको छ। दक्षिण दिशातिर फर्किएर दैनिक काम धन्दा आदिमा सक्रिय भइरहँदा हजुरहरूलाई राम्रो हुन्छ भन्ने खालको समय पनि रहेको छ। हजुरहरू हिम्मतिलो बनेर कुनै पनि काममा अगाडि बढ्नुपर्छ भन्ने खालको दिन पनि रहेको छ। हजुरहरूले आजको दिनमा घरायसी कुनै पनि कामधन्दा आदिमा सक्रिय रहनुपर्छ भन्ने खालको दिन पनि रहेको छ। तपाईहरू जस्तै कुनै न कुनै महत्त्वपूर्ण काममा कर्मचारी वर्ग हुनुहुन्छ र खटिराख्नु भएको छ भने राम्रो समय हो। छात्र छात्रा विद्यार्थी वर्गले पनि लाभ लिन सक्नुहुन्छ। तपाईहरूलाई केही खुसी मिल्छ भन्ने खालको दिन पनि रहेको छ। तपाईहरूले सकारात्मक सोच पनि राख्ने दिन पनि रहेको छ। जति पनि हजुरहरू प्रवास क्षेत्रमा, वैदेशिक क्षेत्रमा रहेर काममा व्यस्त रहने महानुभावहरू हुनुहुन्छ, हजुरहरूले पनि लाभ लिन सक्नुहुन्छ। तपाईहरूलाई केही खुसी मिल्छ भन्ने खालको दिन पनि रहेको छ। आज खान पानका लागि केही सुलभ वातावरण बन्छ भन्ने खालको दिन पनि हजुरहरूका लागि रहेको हो। आज तपाईहरूलाई इष्टमित्र आदिले काममा सघाउन सक्छन् भन्ने खालको दिन पनि रहेको छ। तपाईहरू अलिकति केही न केही प्रशंसित हुने दिन पनि रहेको हो। नअत्तालिनुहोला। आजको दिनमा शुभ अङ्क तपाईहरूका लागि 2 अङ्क, राशि स्वामी सदैव चन्द्रमा ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा दक्षिण दिशा। सहयोगी राशि मेष राशि, इष्टदेव विष्णु भगवान, कार्यसिद्धि मन्त्र ओम धन्वन्तरी देवाय नमः। यो मन्त्रलाई कम्तीमा 8 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 65% रहनेछ।
लियो सिंह राशि।
सिंह राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन के कस्तो रहन्छ त भन्दा आज पनि दिनको सुरुवातमा तपाईहरुको आफ्नो राशिबाट चतुर्थ भावमा चन्द्रमा ग्रह रहे पनि दिन ढल्किँदै जाँदा आज पाँचौं भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन हो। यानि कि आज बिहानको 7:13 सम्म चतुर्थ भावमा, त्यसपछि पाँचौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। आज आइतबार पनि रहेको छ। तपाईहरूले हरेक ठाउँमा प्रतिस्पर्धा गर्नुपर्छ भन्ने खालको दिन रहेको हो। डुबेको धन अप्रत्याशित ढङ्गले फिर्ता आउन सक्ने खालको समय चाहिँ हो। तर तपाईहरूले अगाडि अगाडि अलिकति केही न केही प्रयास गर्नुभएको छ, केही मेहनत गर्नुभएको छ, कसैलाई केही कुरा भन्नुभएको छ भनेपछि त्यसमा सफलता पनि मिल्न सक्छ। आज कल्पना र भावुकतालाई व्यवहारमा उतार्ने दिन नरहेको दिन होइन। आज तपाईहरूले ठिक अनुकूल समय पनि प्राप्त गर्ने दिन रहेको छ। तपाईहरूले अलि बेसी ज्यादा दौडधुप गर्नुपर्छ भन्ने खालको समय दिनको अन्तिममा चाहिँ देखिन्छ। दिनको अन्तिममा ज्ञानगुण आदिका क्षेत्रमा तपाईहरूले ध्यान दिने समय पनि हो भने दार्शनिक विषयमा तपाईहरू आकर्षित पनि बन्न सक्नुहुनेछ र हजुरहरूलाई राम्रो हुन्छ। तपाईहरूमा जो खिन्नता थियो त्यो पनि हट्दै जान्छ भन्ने यस्तो अवस्था रहन्छ। तर दिनको सुरुवातमा भने तपाईहरूमा केही पीडा रहन्छ भन्ने खालको दिन पनि रहेको छ। आज शरीर भारी भए जस्तो हुने अथवा अलिकति केही न केही खानपानमा अपच भए जस्तो हुने दिनको सुरुवातमा यस्तो रहन्छ भन्ने दिन पनि रहेको छ। आज सानातिना घरायसी समस्याहरूमा तपाईहरू पर्नुपर्ने अवस्था पनि आउनेछ। दिनको सुरुवातमा तपाईहरूमा कहीँ न कहीँ अप्ठ्यारा मोडहरू आउन सक्छ, कतै विवादमा आफू पर्न सकिन्छ कि भन्ने यस्तो अवस्था पनि रहनेछ। छर छिमेकीले तपाईहरूलाई सामान्य रूपमा मात्र सहयोग पुर्याउन सक्छन् भन्ने खालको दिन हो। धेरै ठुलो आशा गर्नु हजुरहरूका लागि राम्रो हुँदैन। आज ठिक्क मात्र आशा गरेर अगाडि बढ्ने, ठिक्क मात्र कुनै पनि काममा सक्रिय भएर अगाडि बढ्ने, यसो गर्नुभयो भनेदेखि हजुरहरूलाई राम्रो हुन्छ भन्ने यस्तो अवस्था रहनेछ। ज्ञान, बुद्धि र विवेकलाई सही प्रयोग गर्न सके मात्र हजुरहरूले लाभ लिन सक्नुहुन्छ भन्ने यस्तो अवस्था रहनेछ। लेखन, प्रकाशन र ज्ञानगुण आदिका क्षेत्रमा हजुरहरूको सक्रियता बढ्छ भन्ने खालको समय पनि रहेको हो। बौद्धिक र सृजनात्मक काममा सफलता मिल्दै जान्छ भन्ने यस्तो अवस्था पनि तपाईहरूका लागि रहन्छ। समाजमा तपाईहरू प्रशंसित हुने अवस्था दिनको अन्तिममा आउँछ। आज कुनै पनि मुद्दा, मामिला, झै झमेला आदिबाट चाहिँ आफू टाढा रहने प्रयास गर्नुपर्छ। सानोतिनो गल्तीले गर्दा अरूले आक्षेप लगाउन सक्छन् भन्ने यस्तो अवस्था पनि रहेको छ। दण्ड अथवा जरिमानाबाट आफू बच्नुपर्छ भन्ने खालको दिन हो। आकाशे रङको प्रयोग गर्दै आफ्ना काम धन्दा आदिमा तपाईहरू सक्रिय रहनुहुन्छ भनेपछि हजुरहरूलाई राम्रो हुँदै जान्छ भन्ने यस्तो अवस्था रहनेछ। पूर्व दिशातिर फर्किएर दैनिक काम धन्दा आदिमा तपाईहरू सक्रिय रहँदा राम्रो हुन्छ। हजुरहरूलाई पनि केही खुसी मिल्दै जान्छ भन्ने यस्तो अवस्था रहनेछ। तपाईहरूले घरायसी काम धन्दा आदिमा पनि व्यस्त रहनुपर्छ भन्ने खालको दिन पनि रहेको छ। हजुरहरू प्रवास क्षेत्रमा रहेर काममा व्यस्त रहने महानुभावहरूका लागि पनि राम्रो हुन्छ भन्ने खालको दिन पनि रहेको हो। आजको दिनमा तपाईहरूले अलि बेसी ज्यादा खर्च वर्च आदिमा प्रवास क्षेत्रमा रहनेहरूले पनि कन्ट्रोल गर्नुपर्छ भन्ने खालको दिन पनि रहेको छ। तपाईहरूले आज जति पनि विद्यार्थीवर्ग हुनुहुन्छ हजुरहरूमा केही न केही सामान्य असरहरू रहने दिन पनि रहेको छ। घरिघरि कहीँ न कहीँ भुलक्कड बानी भएको महसुस गर्ने दिन विद्यार्थीवर्गलाई हो भने तपाईहरूले चाहिँ जति मेहनत गर्दाखेरि पनि फल नपाएको महसुस गर्ने दिन पनि रहेको छ। आज निकै तपाईहरूले अध्ययनमा जोड दिनु चाहिँ होला, तर कहीँ न कहीँ कमी कमजोरीहरू रहनेछ। तपाईहरू जति पनि प्रेमी प्रेमिका हुनुहुन्छ अलि मन खिन्न रहन्छ कि भन्ने दिन हो। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव सूर्य ग्रह, शुभ रङ आकाशे रङ, शुभ दिशा पूर्व दिशा, सहयोगी राशि मिथुन राशि, इष्टदेवी माता सरस्वती, कार्यसिद्धि मन्त्र ओम वाग्देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 55% रहनेछ।
भर्गो कन्या राशि,
कन्या राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि आजको दिन के कस्तो रहला त भन्दा आज पनि दिनको सुरुवातमा तपाईहरूको आफ्नो राशिबाट तृतीय भावमा चन्द्रमा ग्रह भए पनि दिन ढल्किँदै जाँदा चतुर्थ भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन हो। यानि कि आज बिहानको 7:13 तृतीय भावमा, त्यसपछि चतुर्थ भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन रहेको छ। आज आइतबार पनि रहेको छ। आजको दिनमा सुरुमा परोपकार आदिका क्षेत्रमा तपाईहरूले ज्यादा ध्यान दिनुपर्छ भन्ने खालको दिन रहेको छ। सामाजिक कुनै पनि काम धन्दा आदिमा सक्रिय रहने महानुभावहरूका लागि राम्रो हुन्छ भन्ने खालको दिन हो। अरूको उद्धारार्थ, अरूको हितार्थ तपाईहरू काममा सक्रिय रहनुपर्छ भन्ने खालको दिन पनि रहेको छ। घर परिवारसँगै बस्नेहरूका लागि आजको समय नराम्रो पनि भनेर भन्न मिल्दैन। आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने यस्तो अवस्था रहेको छ। ज्येष्ठ सदस्यको स्वास्थ्यमा देखा परेका विविध समस्या आदिलाई हल गर्दै अगाडि बढ्नुपर्नेछ। माता पिता आदिका कुनै पनि समस्या आदिलाई हल गरिदिनुपर्छ भन्ने खालको समय पनि रहेको छ। प्रेम र प्रणय सम्बन्धमा तपाईहरूमा केही तिक्तता आइरहेको छ भने यसलाई हटाउन सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। हुन त दिनको सुरुवातमा हजुरहरूमा जोस जाँगरमा वृद्धि हुन्छ भन्ने खालको दिन पनि रहेको हो। विभिन्न असहज परिस्थितिलाई सहज बनाउन सक्नुहुन्छ भन्ने खालको दिन पनि रहेको छ। दैनिक आफूले चालेका कदममा सफलता प्राप्त गर्दै जान सक्नुहुन्छ भन्ने खालको दिन पनि रहेको छ। आजको दिनमा घरायसी कुनै पनि काम धन्दा आदिमा तपाईहरू सक्रिय रहनुपर्छ भन्ने खालको दिन पनि रहेको हो। तपाईहरूले अरूको उद्धारार्थ, अरूको हितार्थ खट्नुपर्छ भन्ने खालको दिन पनि रहेको छ। परिवारजनका आवश्यकतालाई तपाईहरूले पुरा गर्न सक्नुहुन्छ भन्ने खालको दिन पनि रहेको हो। आज खर्च बढे तापनि घरायसी कुनै पनि सुख सुविधाका महँगो सामग्रीहरू भित्र्याउने सोच विचार तपाईहरूमा आउन सक्छ भन्ने खालको दिन हो। तर दिनको अन्तिममा चाहिँ नयाँ ठाउँमा तपाईहरूले हात लगाउनु, नयाँ नयाँ कुनै पनि चिजवस्तुहरू खरिदमा तपाईहरूले पैसा लगाउनु अलि राम्रो हुँदैन, कुनै महँगोमा पर्न सकिन्छ भन्ने खालको समय पनि रहेको छ। आजको दिनमा स्वास्थ्य चिन्ता तपाईहरूमा दिनको अन्तिममा चाहिँ रहन्छ। दिनको सुरुवातमा पूर्ण डराउनु पर्ने अवस्था होइन, तर पनि हेलचक्राइ नगर्नुहोला। तर दिनको अन्तिममा भने अलि तपाईहरूले धेरै सोच विचार पुर्याउनुपर्छ भन्ने खालको दिन रहेको छ। आजको दिनमा घरायसी काम धन्दा आदिमा ज्यादा व्यस्त रहनुपर्छ भन्ने खालको दिन पनि हो। गृहिणी वर्गले आफूले ज्यादा खट्नुपर्ने यस्तो अवस्था आउनेछ। हजुरहरूले धार्मिक क्षेत्रमा पनि केही रुचि राख्न सक्नुहुन्छ भन्ने खालको दिन पनि आज पनि तपाईहरूका लागि पनि रहेको छ। हजुरहरू जति पनि छात्र छात्रा विद्यार्थी वर्ग हुनुहुन्छ, विद्यार्थी वर्गले ज्यादा मेहनत गर्नुपर्छ, ज्यादा प्रयास गर्नुपर्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा परोपकार आदिका क्षेत्रमा ज्यादा तपाईहरू खट्नुपर्छ भन्ने खालको दिन पनि रहेको हो। आफूले मन पराएका कुनै पनि चिजवस्तु आदिको प्रयोग गर्दै गर्दाखेरि दिनको अन्तिममा सामग्रीहरू फुट्न सक्ने, टुट्न सक्ने यस्तो अवस्था पनि देखिएको छ र चोटपटकको अवस्था देखिन्छ। कतै यात्रामा निस्कँदै हुनुहुन्छ भने दिनको अन्तिममा मेसिनरी कुनै पनि चिजवस्तुहरूको प्रयोग गर्दै गर्दा निकै ख्याल पुर्याउनुपर्छ भन्ने खालको समय हो। हुन त हजुरहरूको मनमा ज्यादा कुरा खेल्छ भन्ने खालको दिन पनि रहेको छ। आज जति धैर्य धारण गरेर अगाडि बढ्नुहुन्छ त्यति नै हजुरहरूका लागि राम्रो हुँदै जान्छ भन्ने यस्तो अवस्था रहेको छ। आजको दिनमा तपाईहरू अलि बेसी ज्यादा व्यावहारिक बन्नुपर्छ भन्ने खालको दिन पनि रहेको छ। आजको दिनमा दाजुभाइ, इष्टमित्र, छर छिमेकी आदिका समस्यालाई हल गर्नुपर्छ भन्ने खालको दिन पनि तपाईहरूका लागि रहन्छ। आजको दिनमा छात्र छात्रा आदिले पनि धैर्य धारण गर्दा राम्रो हुन्छ। शुभ अङ्क 5 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ सिन्दुरे रङ, शुभ दिशा उत्तर दिशा। सहयोगी राशि मिथुन राशि, इष्टदेवी अष्टमातृका, कार्यसिद्धि मन्त्र ओम अष्टमातृकाभ्यो नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 55% रहनेछ।
लिब्रा तुला राशि।
तुला राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि आजको दिन के कस्तो रहला त भन्दा आज पनि दिनको सुरुवातमा तपाईहरुको आफ्नो राशिबाट द्वितीय भावमा चन्द्रमा ग्रह भए पनि दिन ढल्किँदै जाँदा तृतीय भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन हो। यानि कि आज बिहानको 7:13 द्वितीय भावमा, त्यसपछि तृतीय भावमा चन्द्रमा ग्रह रहने दिन रहेको छ। आज आइतबार पनि रहेको छ।
आज सामाजिक कामको दायित्व हजुरहरूमा थपिन्छ भन्ने खालको दिन पनि रहेको छ। धार्मिक अथवा कुनै पनि सामाजिक क्षेत्रमा सक्रिय भइरहँदा हजुरहरूलाई राम्रो पनि हुँदै जान्छ। तपाईहरूले सम्मानित हुने केही अवसर पनि प्राप्त गर्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको समय रहेको हो। व्यावसायिक क्षेत्रबाट राम्रो लाभ तपाईहरूले प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। आम्दानीका नयाँ नयाँ मार्गहरू तपाईहरूले पत्ता लगाउन सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। आज दैनिक कुनै पनि काम धन्दा आदिमा ज्यादा व्यस्त रहनुपर्छ भन्ने खालको दिन पनि रहेको छ। स्वास्थ्यमा देखा परेका विविध समस्या आदिलाई हल गर्ने समय पनि रहेको छ भने तपाईहरूले चाहना बमोजिम कुनै पनि कार्यमा सक्रिय भइरहनुपर्छ भन्ने खालको दिन पनि रहेको छ। तपाईहरूले अलि बेसी ज्यादा सम्मानित हुने कुनै पनि कार्यक्षेत्रहरूमा सक्रिय भएर अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको दिन पनि रहेको हो। राम्रो उपलब्धि हजुरहरूले हासिल गर्न सक्नुहुनेछ। आजको दिनमा घर परिवार नाता गोता आदिलाई चित्त बुझाउनु पर्ने अवस्था पनि आउनेछ। वित्तीय क्षेत्र र व्यापारिक लगानीका लागि केही आफूले सोच्नुपर्छ भन्ने खालको दिन पनि हो भने काम गर्नका लागि उचित समय तपाईहरुका लागि रहन चाहिँ रहेको हो। कृषि, वन र माटोसँग सम्बन्धित व्यवसायीले विशेष लाभ लिन सक्ने खालको दिन पनि रहेको छ। आज भाइ बहिनी अथवा सन्तति आदिका तर्फबाट हजुरहरूलाई खुसी मिल्छ भन्ने खालको समय पनि रहेको छ। हजुरहरू व्यावहारिक बन्नुपर्छ भन्ने खालको दिन पनि रहेको हो। आजको दिनमा विशिष्ट व्यक्ति आदिको सर सहयोग तपाईहरुले प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको दिन पनि रहेको छ। आज सल्लाहले कुनै पनि काममा अगाडि बढ्नुहोला। सल्लाहले महत्त्वपूर्ण कार्य सम्पन्न पनि हुन सक्छ भन्ने खालको समय पनि रहन्छ भने परोपकार र दान पुण्य आदिका क्षेत्रमा हजुरहरूको दिलचस्पी पनि रहन्छ भन्ने यस्तो प्रकारको समय पनि रहेको छ। हरियो रङको प्रयोग गर्दै दैनिक काम धन्दा आदिमा तपाईहरू सक्रिय भइरहँदा राम्रो हुन्छ भन्ने खालको समय पनि रहेको छ। पश्चिम दिशातिर फर्किएर दैनिक काममा तपाईहरू सक्रिय भइरहँदा राम्रो हुन्छ, तपाईहरूलाई खुसी मिल्छ भन्ने खालको दिन पनि रहेको हो। आजको दिनमा तपाईहरूले घर परिवारका सदस्य आदिका समस्यालाई पनि हल गर्न सक्दा तपाईहरूलाई प्रसन्नता मिल्छ र प्रवास क्षेत्रमा रहने महानुभावहरूलाई पनि राम्रो हुन्छ। घरिघरि चाहिँ मन विचलित भएको हो कि भन्ने महसुस हुन्छ, तर पनि आत्तिन पर्दैन। आजको दिनमा दैनिक आफूले गर्दै भन्दै आइरहेका काममा नै सक्रिय भइरहनु भयो भने राम्रो हुन्छ, खुसी पनि मिल्छ, तपाईहरूमा केही दायित्व पनि बढ्छ भने सामाजिक काममा पनि तपाईहरूले विशेष लाभ लिन सक्नुहुन्छ भन्ने यस्तो प्रकारको समय भएका कारणले गर्दा कतै तपाईहरूले सहयोग गर्दै हुनुहुन्छ भने राम्रो हुन्छ भन्ने यस्तो अवस्था पनि रहनेछ। हजुरहरू जति पनि प्रवास क्षेत्रमा, वैदेशिक क्षेत्रमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ, हजुरहरूले विशेष लाभ प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। आजको दिनमा पठन पाठनमा तपाईहरूलाई लाभ मिल्नेछ। छात्र छात्रा विद्यार्थी वर्गका लागि नराम्रो समय होइन। शिक्षा आर्जनका क्षेत्रमा तपाईहरू सक्रिय भएर अगाडि बढ्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको समय तपाईहरूका लागि रहनेछ। आज अभिभावक वर्ग आदिबाट पनि केही सर सहयोग तपाईहरूलाई मिल्छ। कर्मचारी वर्गका लागि पनि राम्रो समय चाहिँ देखिएको छ। आफूले अत्तालिनु चाहिँ हुँदैन। आजको दिनमा शुभ अङ्क 6 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ हरियो रङ, शुभ दिशा पश्चिम दिशा। सहयोगी राशि कुम्भ राशि, इष्टदेव श्री गणेश भगवान, कार्यसिद्धि मन्त्र ओम कार्य विनायकाय नमः। यो मन्त्रलाई कम्तीमा 8 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 60% रहनेछ।
स्कर्पियो वृश्चिक राशि।
वृश्चिक राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन के कस्तो रहन्छ त भन्दा आज पनि दिनको सुरुवातमा तपाईहरूको आफ्नै राशिमा चन्द्रमा ग्रह भए पनि दिन ढल्किँदै जाँदा द्वितीय भावमा तपाईहरूको चन्द्रमा ग्रह रहने दिन हो। यानि कि बिहानको 7:13 तपाईहरूको आफ्नो राशिमा, त्यस पछाडि द्वितीय भावमा चन्द्रमा रहने दिन र आज आइतबार पनि रहेको छ। आज तपाईका पछाडि बसेर कुरा काट्ने व्यक्तिहरू बिस्तारै कमजोर हुन्छन् भन्ने खालको दिन रहेको छ। तपाईहरूमा अलिकति मजबुतता बढ्नेछ। दिनलाई रमाइलो तरिकाले बिताउन सक्ने दिन पनि रहेको छ भने सामाजिक र पारिवारिक सम्बन्धलाई सुदृढ बनाउन सक्नुहुन्छ भन्ने खालको दिन पनि रहेको छ। कुटुम्ब र भान्जा भान्जीसँगको पनि सुमधुर बनाउन सक्नुहुन्छ भन्ने खालको दिन पनि रहेको छ भने पारिवारिक खुसी पनि तपाईहरुलाई मिल्दै जान्छ भन्ने खालको दिन पनि रहेको छ। आर्थिक र व्यावहारिक कुनै पनि काम धन्दा आदिमा तपाईहरु सक्रिय रहनुपर्नेछ। आर्थिक पक्षलाई सुदृढ बनाउन सक्नुहुन्छ भन्ने खालको दिन पनि रहेको हो। हुन त महत्त्वपूर्ण स्थानमा तपाईहरुको बोली बिक्छ भन्ने खालको दिन पनि रहेको छ। विभिन्न सामग्री किन मेलको समय तपाईहरुका लागि रहन्छ भन्ने खालको दिन पनि रहेको हो। आजको दिनमा स्वास्थ्यमा देखा परेका विविध समस्या आदिलाई हल गर्न सक्नुहुन्छ भन्ने खालको दिन पनि रहेको छ। दैनिक उद्योग धन्दा बन्द व्यापार आदिमा तपाईहरु अलि बेसी ज्यादा खट्नुपर्छ, तपाईहरु सक्रिय रहनुपर्छ भन्ने खालको दिन पनि रहेको हो। मित्रवर्ग र बन्धुबान्धव आदिले राम्रो सरसहयोग तपाईहरुलाई गर्छन् भन्ने खालको दिन रहेको छ। अरूको उद्धारार्थ, अरूको परोपकारार्थ हजुरहरू खट्नुपर्छ भन्ने खालको दिन पनि रहेको छ। कुनै पनि भौतिक सामान खरिद गर्नका लागि राम्रो समय पनि तपाईहरुका लागि देखिन्छ। दिनको सुरुवातमा तपाईहरुको मन पनि प्रफुल्ल रहन्छ। नयाँ मित्रहरू तपाईहरुले बनाउन सक्ने दिन पनि रहेको छ भने डुब्न लागेको धनलाई तपाईहरुले फिर्ता ल्याउने प्रयास गर्ने दिन पनि रहेको छ अथवा तपाईहरु आफू डुब्नबाट बच्न सक्नुहुन्छ भन्ने दिन हो। अब यसो भन्दै गर्दा फेरि राम्रो रहेछ भनेर जता पायो त्यतै लगानी लगाउनु पनि राम्रो चाहिँ हुँदैन। यदि लगाउनै पर्यो भने जान्ने बुझ्ने आदिको राय लिएर दिनको सुरुवातमा तपाईहरु अगाडि बढ्न सक्नुहुनेछ। समयको महत्त्वलाई बुझ्नुपर्छ भन्ने खालको दिन पनि तपाईहरुका लागि रहन्छ। स्वादिष्ट व्यञ्जन आदि प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि तपाईहरुका लागि रहेको छ। आजको दिनमा खान पानमा ज्यादा समय तपाईहरुले दिनुपर्छ। भौतिक सर सामग्रीहरू तपाईहरुले खरिद गर्नुपर्छ भन्ने खालको समय पनि रहेको हो। तपाईहरुले मित्र बनाउँदाखेरि मन फुरुङ्ग रहने समय पनि रहेका कारणले गर्दा खासै आत्तिनुपर्ने समय तपाईहरुका लागि होइन। आज तपाईहरुप्रति नकारात्मक भाव राख्ने व्यक्तिहरूलाई तपाईहरुले सबक सिकाउन सक्नुहुन्छ भन्ने खालको दिन पनि रहेको छ। सेतो रङको प्रयोग गर्दै दैनिक काम धन्दा आदिमा सक्रिय भइरहँदा राम्रो हुन्छ भन्ने खालको समय पनि रहन्छ। दक्षिण दिशातिर फर्किएर दैनिक काम धन्दा आदिमा तपाईहरु सक्रिय रहँदा लाभ मिल्छ भन्ने खालको समय हो। जति पनि हजुरहरू छात्र छात्रा विद्यार्थी वर्ग हुनुहुन्छ, छात्र छात्रा विद्यार्थी वर्गले आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। आजको दिनमा स्वादिष्ट भोजन पनि तपाईहरुले पनि प्राप्त गर्न सक्नुहुनेछ भने तपाईहरु जति पनि घरभन्दा बाहिर रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ अथवा तपाईहरु जति पनि प्रवास क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ, हजुरहरूले आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। आज ज्यादा अत्तालिनु चाहिँ हुँदैन भन्ने यस्तो अवस्था रहेको छ। तपाईहरु जति पनि कर्मचारी वर्ग हुनुहुन्छ, सर्व बढुवाका लागि केही योजनाहरू बनाउनुहुन्छ भने लाभ प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय तपाईहरुका लागि रहनेछ। आजको दिनमा जति पनि हजुरहरू राजनीति क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ, हजुरहरूले विशेष लाभ प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। हजुरहरूले आफूले अलि बेसी ज्यादा मेहनत गरेर अगाडि बढ्नुहोला। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा दक्षिण दिशा, सहयोगी राशि सिंह राशि, इष्टदेवी लक्ष्मी माता, कार्यसिद्धि मन्त्र ओम सिद्धि लक्ष्मी नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 65% रहनेछ।
सेजिटेरियस धनु राशि।
धनु राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन के कस्तो रहला त भन्दा आज पनि तपाईहरुको आफ्नो राशिबाट दिनको सुरुवातमा 12औं भावमा चन्द्रमा ग्रह भए पनि दिन ढल्किँदै जाँदा तपाईहरुको आफ्नै राशिमा चन्द्रमा ग्रह रहने दिन हो। यानि कि आज बिहानको 7:13 सम्म 12औं भावमा, त्यसपछि तपाईहरुको आफ्नो राशिमा चन्द्रमा ग्रह रहने दिन रहेको छ। आज आइतबार पनि रहेको छ। आजको दिनमा तपाईहरूले व्यवसायमा विशेष ध्यान पुर्याउने दिन पनि रहेको छ। अलिकति केही कर्म गर्नुपर्दछ, चुप लागेर बसेर हुँदैन भन्ने यो भाव तपाईहरूमा पलाउने दिन पनि रहेको छ। खराब र दिक्क लाग्दो समयको समाप्ति हुँदैछ। तपाईहरूले आफूले चालेका कदममा सफलता प्राप्त गर्दै जान सक्नुहुन्छ, तर दिनको सुरुवातमै चाहिँ अलिकति कता कता हजुरहरूले भनेकै समयमा काम नबन्दा चिडचिडेपना ज्यादा रहन्छ भन्ने यस्तो अवस्था रहनेछ। हाँस खेल र मनोरञ्जन आदिका लागि तपाईहरूले मन आकर्षित गर्न सक्नुहुन्छ भन्ने यस्तो अवस्था रहनेछ। तपाईहरूले आत्मसन्तुष्टि पनि प्राप्त गर्दै जान सक्नुहुन्छ भन्ने खालको समय भएका कारणले गर्दा खासै अत्तालिनु हुँदैन। अधुरा कामहरूलाई पूर्ण गर्नका लागि राम्रो समय तपाईहरूका लागि देखिएको छ। स्वास्थ्यमा देखा परेका विविध समस्या आदिलाई हल गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। आध्यात्मिक भावनाको विकास तपाईहरूमा हुँदै जान्छ भन्ने खालको समय रहेको हो। सामाजिक काममा हजुरहरूको सक्रियता बढ्दै जान्छ र लाभ प्राप्ति हुँदै जान्छ भन्ने यस्तो अवस्था रहनेछ भने कुनै पनि विवादमा तपाईहरू पर्नु राम्रो हुँदैन। वाद विवाद आदिबाट टाढा रहने प्रयास गर्नु तपाईहरूका लागि राम्रो हुनेछ। परोपकारका क्षेत्रमा आकर्षण बढ्दै जान्छ भन्ने यस्तो अवस्था तपाईहरूका लागि रहनेछ। दिनको सुरुवातमा तपाईहरूले कतै प्रवास क्षेत्रसँग सम्बन्धित कुनै पनि काममा सक्रिय रहनुपर्छ भन्ने यस्तो अवस्था पनि रहेको छ। सुख दुःख, आय व्यय, सफलता असफलता झन्डै उस्तै उस्तै तपाईहरूमा हुँदै जान्छ भन्ने यस्तो अवस्था रहेको हो। आजको दिनमा व्यवसायतर्फ तपाईहरू अलि बेसी ज्यादा सक्रिय रहने महानुभावहरूले बेलुकातिर लाभ लिन सक्नुहुन्छ भन्ने यस्तो प्रकारको समय रहेको छ। तपाईहरूका शत्रुहरू परास्त हुँदै जान्छन् भन्ने समय पनि तपाईहरूका लागि देखिन्छ भने इष्टमित्रले तपाईको प्रशंसा गर्छन् भन्ने खालको समय पनि रहेको छ। परोपकार आदिमा अथवा दान पुण्य आदिमा तपाईहरूको ज्यादा चासो रहन्छ भन्ने खालको समय पनि रहेको छ। गुलाबी रङको प्रयोग गर्दै दैनिक काम धन्दा आदिमा तपाईहरू सक्रिय भइरहँदा राम्रो हुँदै जान्छ भन्ने यस्तो अवस्था पनि तपाईहरूका लागि रहनेछ। पूर्व दिशातिर फर्किएर दैनिक काम धन्दा आदिमा तपाईहरू सक्रिय भइरहँदा राम्रो हुन्छ भन्ने खालको समय पनि रहेको छ। आजको दिनमा तपाईहरूले खानपानमा पनि सुधार ल्याउन सक्नुहुन्छ भन्ने दिन पनि रहेको हो। छात्र छात्रा विद्यार्थी वर्गलाई मेहनत गर्दै जाँदा लाभ नमिल्ने समय चाहिँ होइन, तर सुरुवातमा भने तपाईहरूमा आज पनि अलि मानसिक तनाव चाहिँ रहन्छ भन्ने यस्तो अवस्था रहन्छ। दिनको सुरुवातमा चाहिँ तपाईहरूले पनि सही निर्णय लिन सक्नुहुन्न कि छात्र छात्राले भन्ने यस्तो अवस्था रहन्छ, तर जब जब दिन ढल्किँदै जान्छ तब तब राम्रो हुँदै जान्छ भन्ने यस्तो अवस्था रहनेछ। ज्यादा अत्तालिनु तपाईहरूका लागि राम्रो हुँदैन। हजुरहरू जति पनि घरभन्दा अलि बाहिर रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ, हजुरहरूले आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने यस्तो अवस्था रहेको छ। आजको दिनमा तपाईहरूमा दैनिकीमा परिवर्तन हुँदै जान्छ भन्ने यस्तो अवस्था पनि रहेको हो। आजको दिनमा आत्मसन्तुष्टि तपाईहरूलाई नमिल्ने भन्ने खालको समय चाहिँ होइन। आज आत्मसन्तुष्टि पनि मिल्दै जान्छ भन्ने यस्तो अवस्था चाहिँ रहेको छ। तर दिनको सुरुवातमा चाहिँ अलि विशेष आफ्नो स्वास्थ्यमा पनि ध्यान दिने, बेलुकातिर तपाईहरूले बोलेका कुराहरू बिग्छ, घर परिवारमा सम्झाउनु पर्ने अवस्था आउँछ। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ गुलाबी रङ, शुभ दिशा पूर्व दिशा, सहयोगी राशि मीन राशि, इष्टदेव हनुमानजी, कार्यसिद्धि मन्त्र ओम अम अंगारकाय नमः। यो मन्त्रलाई कम्तीमा 10 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 55% रहनेछ।
क्याप्रिकन मकर राशि,
मकर राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन के कस्तो रहन्छ त भन्दा आज पनि दिनको सुरुवातमा तपाईहरूको आफ्नो राशिबाट 11औं भावमा रहेको चन्द्रमाले दिन ढल्किँदै जाँदा 12औं भावमा प्रवेश गर्ने दिन हो। यानि कि आज बिहानको 7:13 सम्म 11औं भावमा, त्यसपछि 12औं भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन रहेको छ। आज आइतबार पनि रहेको छ। तपाईहरूमा ज्ञानको उदय हुने दिन हो। दिनको सुरुवातमा आफूले थालेका कुनै पनि कामबाट लाभ लिन पनि सक्नुहुनेछ र महत्त्वपूर्ण काम सिद्ध्याउनु छ भने सूर्योदय सँगसँगै काममा सक्रिय रहने महानुभावहरूका लागि राम्रो हुन्छ। तर आ एकछिन भनेर तपाईहरू अल्छी गरेर बस्नतिर लाग्नुभयो भने फेरि अप्ठ्यारा चुनौतीहरू तपाईहरूमा आउँदै जान्छ, अप्ठ्यारा परिस्थितिहरूमा तपाईहरू पर्न सक्नुहुन्छ भन्ने यस्तो अवस्था रहनेछ। कुनै पनि सांस्कृतिक कार्यक्रममा आफू संलग्न रहनुपर्ने अवस्था पनि आउन सक्ने खालको समय हो भने विशेष ज्ञानको उदय तपाईहरूमा हुन्छ भन्ने खालको दिन भएका कारणले गर्दा आत्तिन पर्ने समय होइन, कामप्रति तपाईहरूको लगनशीलता बढ्दै जान्छ भन्ने खालको समय हो। आज प्राज्ञिक क्षेत्रमा तपाईहरूको दिलचस्पी रहन्छ भन्ने खालको समय पनि रहेको छ। तपाईहरूमा उत्पन्न भइरहेका विभिन्न काममा उत्पन्न भइरहेका बाधा अवरोधहरू हट्दै जान्छ भन्ने खालको समय पनि रहेको छ। दैनिकीमा केही परिवर्तन हुँदै जान्छ भन्ने खालको समय पनि रहेको छ। विशेष कामकाजको चाप तपाईहरूमा बढ्छ भन्ने खालको दिन पनि रहेको हो। हुन त बेलुकातिर ज्यादा शरीर थाकेको महसुस तपाईहरूलाई हुन्छ भन्ने यस्तो अवस्था रहनेछ। घरायसी प्रयोजनका विषयमा केही खर्चमा वृद्धि हुन्छ भन्ने दिन पनि रहेको हो। तपाईहरूमा उत्पन्न भइरहेका विविध तनाव आदि बेलुकातिर चाहिँ अझ बढ्न पनि सक्छ कि, तर दिनको सुरुवातमा भने तपाईहरूले मन भुलाउन सक्नुहुन्छ भन्ने खालको दिन पनि रहेको छ। ज्यादा तपाईहरूको मन हौसन सक्छ, रौसन सक्छ। कोही व्यक्तिले तपाईहरूलाई अलि चित्त दुखाइदिन सक्छन् कि आफूले राम्रो बोले तापनि अर्को व्यक्तिले नराम्रो सुन्ने समय बेलुकातिर देखिन्छ। बिहानतिर तपाईहरूलाई नराम्रो हुने समय होइन। बन्द व्यापार आदिबाट पनि प्रातःकालीन समयमा विशेष लाभ लिन सक्नुहुनेछ। दिनको अन्तिममा भने वैराग्य र निराशाका भावना तपाईहरूमा सञ्चरण हुन्छ भन्ने खालको समय रहन्छ। भोग विलासितातर्फ हजुरहरूको ध्यान मन केन्द्रित हुँदै जान्छ भन्ने खालको समय पनि रहेको हो। आजको दिनमा तपाईहरूले चाहिँ कोही व्यक्तिहरूसँग चाहिँ ज्यादा तर्क गर्नुपर्ने अवस्था पनि आउन सक्ने खालको समय चाहिँ रहेको हो। तपाईहरूले पशुपालन आदिका क्षेत्रमा सक्रिय रहने महानुभावहरूका लागि विशेष लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। पहेँलो रङको प्रयोग गर्दै दैनिक कामधन्दा आदिमा सक्रिय भइरहँदा हजुरहरूलाई राम्रो हुन्छ भन्ने खालको समय रहन्छ। उत्तर दिशातिर फर्किएर दैनिक कामधन्दा आदिमा ज्यादा सक्रिय रहनुपर्छ भन्ने खालको समय हजुरहरूका लागि रहेको छ। आज आफूले मान्ने इष्ट देवीदेवताको आराधना गर्नुपर्छ भन्ने खालको दिन पनि रहेको हो। हुन त बेलुकातिर चाहिँ सवारी साधन आदिको प्रयोग गर्ने महानुभावहरूले अलि सचेत रहनुपर्छ भन्ने खालको दिन पनि रहेको छ। जति पनि हजुरहरू प्रवास क्षेत्रमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ, हजुरहरूले विशेष लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय तपाईहरूका लागि रहन्छ। आज आनन्द प्राप्तिका लागि भोग विलासतर्फ तपाईहरूले ज्यादा खर्च गर्न सक्ने दिन पनि रहेको छ। हजुरहरू जति पनि कर्मचारी वर्ग हुनुहुन्छ, हजुरहरूमा केही अप्ठ्यारा स्थिति परिस्थिति आउँछ भन्ने खालको समय रहेको हो। हजुरहरूले आज चिन्तनमूलक कुनै पनि काममा ज्यादा सक्रिय रहनुपर्ने अवस्था तपाईहरू सामाजिक क्षेत्रमा रहने महानुभावहरूका लागि रहन्छ। हुन त राजनीतिक क्षेत्रमा रहनेहरूले बेलुकातिर अलि विशेष होस पुर्याउनुपर्छ। तपाईहरूलाई कोही फसाउन खोज्ने व्यक्तिहरू ज्यादा सक्रिय रहन्छन् भन्ने खालको दिन हो भने प्रेमी प्रेमिकाका लागि पनि बेलुकाको समय अलि त्यति राम्रो होइन। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ पहेँलो रङ, शुभ दिशा उत्तर दिशा, सहयोगी राशि तुला राशि, इष्टदेव कुल अथवा पितृदेवता, कार्यसिद्धि मन्त्र ओम ब्रीम बृहस्पतये नमः। यो मन्त्रलाई कम्तीमा 19 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 55% रहनेछ।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन के कस्तो रहन्छ त भन्दा आज पनि दिनको सुरुवातमा तपाईहरुको आफ्नो राशिबाट दशम भावमा चन्द्रमा ग्रह भए पनि दिन ढल्किँदै जाँदा 11औं भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन हो। यानि कि आज बिहानको 7:13 दशम भावमा, त्यसपछि 11औं भावमा चन्द्रमा ग्रह रहने दिन हो। आज आइतबार पनि रहेको छ। सामाजिक कार्यक्षेत्रमा तपाईहरुले अलि बेसी ज्यादा चासो दिनुपर्छ, ध्यान पुर्याउनुपर्छ भन्ने खालको समय रहेको छ। तपाईहरुले साथीभाइ, बन्धु बान्धव र इष्टमित्र आदिका ज्यादा काममा सक्रिय रहिदिनु पर्ने अवस्था आउनेछ। चिताउँदै नचिताएका कुनै पनि महत्त्वपूर्ण काममा आफू सक्रिय रहनु पर्ला। महत्त्वपूर्ण कार्य सिद्धि पनि हुँदै जान्छ भन्ने यस्तो प्रकारको समय हजुरहरूका लागि रहनेछ। पेसा व्यवसायगत उन्नतिका लागि गरिएको प्रयासमा सफलता मिल्दै जान्छ भन्ने खालको दिन पनि हजुरहरूका लागि रहन्छ। अब कर्मप्रति समर्पित भई भाग्यबल बढाउने समय पनि तपाईहरुका लागि आएको छ। तपाईहरुले सम्मान र साख आर्जन गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। तपाईहरुले गरेका काममा सफलता प्राप्त गर्दै जान सक्नुहुन्छ भन्ने यस्तो अवस्था रहनेछ भने माता पिता वा मान्यजन आदिबाट सहानुभूति मिल्ने भएका कारणले गर्दा हजुरहरूलाई राम्रो हुन्छ भन्ने यस्तो अवस्था रहेको छ। कुनै पनि सामाजिक क्षेत्रमा तपाईहरु खटिरहँदाखेरि दोस्रो व्यक्तिले तपाईहरुलाई साथ दिन्छन् भन्ने खालको समय पनि रहेको हो। सामाजिक अथवा राज्य पक्षबाट तपाईहरुलाई प्रशंसा र सम्मान पनि मिल्छ भन्ने खालको समय रहेको छ। सर सहयोग तपाईहरुले दोस्रो व्यक्तिबाट प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको हो। आजको दिनमा तपाईहरुले चाहिँ राज्य पक्षसँग मिलेर कुनै पनि काममा खट्नुपर्छ भन्ने खालको समय पनि रहेको छ। राज्य पक्षका कुनै पनि काममा सक्रिय भइरहँदा लाभ पनि प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहन चाहिँ रहेको हो। अविवाहितहरूमा विपरीत लिङ्गीबाट केही सर सहयोग पनि प्राप्त हुन सक्छ भन्ने खालको समय पनि तपाईहरुका लागि रहनेछ। आजको दिनमा निलो रङको प्रयोग गर्दै दैनिक कामधन्दा आदिमा सक्रिय रहने महानुभावहरूका लागि राम्रो हुन्छ भन्ने खालको समय पनि रहेको छ। तपाईहरुले आज दम्पति बीचमा भइरहेका विविध समस्या आदिलाई हल गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। आजको दिनमा श्रमिक वर्गले विशेष लाभ लिन सक्नुहुन्छ, तर ज्यादा श्रम गरेर अघि बढ्नुपर्छ भन्ने खालको दिन पनि रहेको छ। हजुरहरूले निलो रङको प्रयोग गर्नुभयो भने हजुरहरूमा ऊर्जा पनि बढ्छ अनि राम्रो पनि हुँदै जान्छ भन्ने यस्तो अवस्था रहन्छ भने रोकिएको पहिलेदेखि गर्न नभ्याएका काममा सक्रिय रहिरहँदाखेरि पनि तपाईहरुलाई नराम्रो हुने खालको समय चाहिँ होइन। हुन त नयाँ नयाँ काममा अगाडि बढ्ने यस्तो विचार पनि तपाईहरुमा आउँदै जान्छ भन्ने यस्तो अवस्था पनि रहेको छ। हुन त नयाँ पुरानो जस्तोसुकै क्षेत्रबाट पनि लाभ नलिने समय चाहिँ तपाईहरुका लागि होइन। आफूले अलि बेसी ज्यादा मेहनत चाहिँ गर्नुपर्छ, राम्रो हुँदै जान्छ भन्ने यस्तो अवस्था रहेको छ। आजको दिनमा हजुरहरू जति पनि वैदेशिक क्षेत्रसँग सम्बन्धित कुनै पनि त्यस्ता क्षेत्रहरूमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ भने तपाईहरुले आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको दिन पनि रहेको छ। हजुरहरूको दैनिक कामबाट लाभ मिल्छ भन्ने खालको समय रहेको हो। हजुरहरू जति पनि परिश्रम गरेर अगाडि बढ्ने महानुभावहरू हुनुहुन्छ, हजुरहरूले अत्तालिनु हुँदैन भन्ने यस्तो अवस्था रहेको छ। जति पनि हजुरहरू आजको दिनमा घरायसी कामधन्दा आदिमा सक्रिय रहने महानुभावहरू हुनुहुन्छ, हजुरहरूले लाभ लिने समय पनि हो भने गृहिणी वर्गले आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको हो। आजको दिनमा जति पनि हजुरहरूले घर बाहिरका काममा सक्रिय रहने महानुभावहरू हुनुहुन्छ, लाभ लिन सक्नुहुन्छ भन्ने खालको दिन पनि रहेको छ। ज्यादा हौसिनु रौसिनु हुँदैन, अरू दोस्रो व्यक्तिले तपाईहरुलाई केही उकास्न पनि सक्छन् भन्ने खालको दिन पनि रहेको छ। आज छात्र छात्रालाई राम्रो समय हो। शुभ अङ्क 8 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ निलो रङ, शुभ दिशा पश्चिम दिशा, सहयोगी राशि मकर राशि, इष्टदेव भगवान शिवजी, कार्यसिद्धि मन्त्र ओम श्री शिवाय नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 65% रहनेछ।
पाइसेस मीन राशि,
मीन राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन आजको समय के कस्तो रहला त भन्दा आज पनि दिनको सुरुवातमा तपाईहरुको आफ्नो राशिबाट नवम भावमा भाग्य भावमा चन्द्रमा ग्रह भए पनि दिन ढल्किँदै जाँदा दशम भावमा कर्मक्षेत्रमा चन्द्रमा ग्रह रहने दिन हो। यानि कि आज बिहानको 7:13 नवम भावमा, त्यसपछि दशम भावमा चन्द्रमा ग्रह रहने दिन हो। आज आइतबार पनि रहेको छ। आज दैनिक उद्योग धन्दा आदिमा तपाईहरुको दिलचस्पी रहनेछ भने घरायसी कुनै पनि काम धन्दा आदिमा तपाईहरु ज्यादा सक्रिय रहनुपर्नेछ। आफूले कर्म सिद्धिको समय हो, त्यसैले कर्मप्रति इमान्दार र वफादार भएर खटेर अगाडि बढ्नुपर्छ भन्ने खालको दिन पनि रहेको छ। आम्दानीका क्षेत्रमा उत्पन्न भइरहेका विविध समस्या आदिलाई हल गर्नुपर्छ भन्ने खालको समय पनि रहेको हो। कर्मचारी वर्ग आदिले प्रशंसा प्राप्त गर्ने दिन पनि रहेको छ। हुन त दिनको सुरुवातमा तपाईहरुमा कहाँ जाउँ, के गरौँ, कसो गरौँ यस्तो अवस्थामा पर्न सक्ने समय पनि हो, तर जब जब दिन ढल्किँदै जान्छ तब तब हजुरहरूले विशेष लाभ लिन सक्नुहुन्छ, खुसी मिल्दै जान्छ भन्ने यस्तो अवस्था पनि रहेको छ। आत्मविश्वासमा तपाईहरुमा वृद्धि हुँदै जान्छ भन्ने खालको समय पनि रहेको हो। मातापिता र अभिभावक वर्गसँगको सम्बन्धलाई राम्रो तपाईहरुले बनाउन सक्नुहुनेछ। महत्त्वपूर्ण सल्लाह र सुझाव तपाईहरुले प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको हो। तपाईहरु जति पनि कर्मचारी वर्ग हुनुहुन्छ आजको दिनमा सरुवा बढुवाका लागि केही प्रयास र केही मेहनत गर्दै हुनुहुन्छ भने राम्रो हुन्छ भन्ने यस्तो अवस्था तपाईहरुका लागि रहनेछ। आज आध्यात्मिक ज्यादा बन्नुपर्छ, धार्मिक क्षेत्रमा तपाईहरुले दिलचस्पी राख्नुपर्छ भन्ने खालको समय पनि रहेको हो। अध्यात्मतर्फ तपाईहरुको आकर्षण बढ्दै जाने भएका कारणले गर्दा शान्तिको अनुभूति पनि तपाईहरुलाई हुनेछ। लामो समयदेखि नबनेका कुनै पनि काममा हजुरहरू सक्रिय भएर अगाडि बढ्न सक्नुहुनेछ। प्रेम सम्बन्ध र दम्पति बीचमा भइरहेका विविध समस्या आदिलाई पनि हल गर्न सक्नुहुन्छ भन्ने खालको समय तपाईहरुका लागि रहनेछ। दीर्घकालमा व्यवस्थापनका लागि कुनै पनि काममा अगाडि बढ्नुपर्छ भन्ने खालको समय पनि हो भने हुन त लगानी गर्नका लागि दिनको सुरुवाती चरण त त्यति राम्रो होइन, तर दिनको अन्त्य चरण भने राम्रो देखिन्छ। अभिभावक वर्गसँगको सम्बन्धलाई राम्रो बनाउन सक्नुहुन्छ भन्ने खालको दिन पनि रहेको छ भने प्रेमी प्रेमिकाका बीचमा भइरहेका विविध समस्या आदिलाई हल गर्न पाउँदा हजुरहरूलाई खुसी मिल्छ। दम्पतिलाई पनि आजको समय नराम्रो होइन, स्वास्थ्यमा देखा परेका विविध समस्या आदिलाई हल गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको हो। आज घरायसी कुनै पनि काम धन्दा आदिमा पनि तपाईहरू ज्यादा व्यस्त रहनुपर्छ भन्ने खालको दिन पनि रहेको छ। छर छिमेकमा भइरहेका विविध समस्या आदिलाई हल गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको हो। खैरो रङको प्रयोग गर्दै दैनिक कामधन्दा आदिमा सक्रिय रहनुभयो भने हजुरहरूलाई राम्रो हुँदै जान्छ भन्ने खालको समय पनि रहेको छ। आज दक्षिण दिशातिर फर्किएर दैनिक कामधन्दा आदिमा आफू सक्रिय भइरहँदा हजुरहरूलाई राम्रो हुन्छ भन्ने खालको समय पनि रहेको हो। तपाईहरूले अत्तालिनु हुँदैन। जति पनि हजुरहरू छात्र छात्रा विद्यार्थी वर्ग हुनुहुन्छ आफूले अध्ययन क्षेत्रबाट विशेष लाभ लिन सक्नुहुन्छ, हजुरहरूलाई खुसी मिल्छ भन्ने खालको समय पनि रहेको छ। स्वास्थ्यमा देखा परेका विविध समस्या आदिलाई हल गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि तपाईहरूका लागि रहेको हो। उच्च पदस्थ व्यक्तिहरूसँग तपाईहरूको हेमचिम रहन्छ अथवा कोही नयाँ व्यक्तिहरूसँग तपाईहरूले राम्रै सम्बन्ध बनाउन सक्नुहुन्छ, राम्रो बोलचाल तपाईहरूको रहन्छ भन्ने यस्तो प्रकारको समय रहेको हो। हजुरहरू जति पनि घरभन्दा बाहिरका काममा सक्रिय रहने महानुभावहरू हुनुहुन्छ, प्रवास क्षेत्रमा वैदेशिक क्षेत्रमा भने तपाईहरूले घर परिवारका सदस्यहरूको ज्यादा याद गर्ने समय पनि रहेको छ। हुन त मनमा अलिअलि कुरा खेल्ने समय पनि हो, तर आफूले गरेका कामबाट लाभ लिन सक्नुहुन्छ भन्ने खालको दिन पनि रहेको छ। छर छिमेकी इष्टमित्र आदिबाट पनि सहयोग मिल्ने दिन चाहिँ रहेको छ। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ खैरो रङ, शुभ दिशा दक्षिण दिशा, सहयोगी राशि धनु राशि, इष्टदेव कुलदेवता, कार्यसिद्धि मन्त्र ओम कुलदेवता भ्यो नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 65% रहनेछ। सबैको दिन शुभ रहोस्।